NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म रोशनी कठेत। दर्शकवृन्द, सञ्चार माध्यमलाई राज्यको पहरेदार शक्ति मानिन्छ। प्रेस स्वतन्त्रता पनि राज्यलाई स्वतन्त्र हुनलाई उत्तिकै महत्त्वपूर्ण मानिन्छ। जसरी राज्यलाई चौथो अङ्ग मानिन्छ, त्यसरी नै प्रेसलाई स्वतन्त्र हुनका लागि सम्भव छ। नेपालमा अवस्था के छ, आज हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि मिडिया विकास र प्रेस स्वतन्त्रताको जानकारका रूपमा विश्वव्यापी रूपमा काम गरिराख्नुभएका र मिडिया एक्सन नेपालका अध्यक्ष लक्ष्मणदत्त पन्त आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद रोशनीजी।
जसरी एउटा भनाइ छ नि, जहाँ प्रेस स्वतन्त्र हुँदैन त्यहाँ चाहिँ राजनैतिक स्वतन्त्रता पनि हुँदैन भन्ने एउटा भनाइ छ। नेपालमा त्यो प्र्याक्टिसले यो भनाइलाई पुष्टि गर्न सक्छ?
म तपाईँको यो प्रश्नमा एकछिनमा आउँछु। तपाईँले अघि जुन स्टार्ट गर्नुभयो पत्रकारिता राज्यको चौथो अङ्ग भन्ने विषय, वास्तवमा पत्रकारिता राज्यको चौथो अङ्ग होइन। राज्य, लोकतान्त्रिक राज्यका तीनटा अङ्गहरू हुन्छन्। एउटा कार्यपालिका हुन्छ, अर्को न्यायपालिका हुन्छ र अर्को व्यवस्थापिका हुन्छ। यी चाहिँ राज्यका अङ्गहरू हुन्। यो राज्यका तीनटा अङ्गमाथि निगरानी राख्ने भएकाले यसलाई एउटा सामाजिक मर्यादा स्वरूप, यसको सामाजिक सम्मान स्वरूप यो अङ्गमाथि पनि निगरानी राख्ने निकाय छ है, तिमीहरूले बदमासी गर्यौ भने चेक एन्ड ब्यालेन्स गर्ने संस्था पनि छ भनेर यो 18औं शताब्दी ताका यो एकजना स्कटिस बर्न बेलायतको संसदले नै एडमन्ड बक भन्ने व्यक्तिले स्टार्ट गरे। त्यसको आशय के थियो भने राज्यका निकायहरूमाथि निगरानी राख्नुपर्छ, किनकि राज्यको दायित्व भनेको चाहिँ ह्युमन राइट्सको प्रोटेक्सन गर्ने, विकास गर्ने, नागरिकको सुरक्षा गर्ने हो। र त्यहाँ चाहिँ साधन स्रोतहरू हुन्छ, रिसोर्सेसहरू हुन्छ, त्यो रिसोर्सेसको दुरुपयोग नहोस् भनेर अब कहिलेकाहीँ हामी डाक्टरलाई भन्छौँ नि, डाक्टर त मेरो भगवान हो भने जस्तो, त्यसै गरी पत्रकारितालाई राज्यको चौथो अङ्गको अवधारणा त्यसरी आएको हो।
निगरानी गर्ने संस्थाका रूपमा सम्मान गरिन्छ।
विश्वको कुनै पनि संविधानमा पत्रकारितालाई राज्यको चौथो अङ्ग भनिएको छैन, एउटा त्यो पाटो भयो।
त्यसो भए नि राज्यका चौथो अङ्ग नमानिए पनि ती अङ्गहरूलाई निगरानी गर्ने संस्थाका रूपमा नेपालका प्रेसहरूले काम गर्न सकेका छन्?
अब त्यता जाँदा चाहिँ लामो समय लाग्छ, तर क्विकली भन्नुपर्दा तपाईँले जुन अघि पोलिटिकल स्वतन्त्रता फ्रिडमको कुरा गर्नुभयो हो, democracy, political freedom, civil liberties, media freedom, यो जोडेर आउने कुराहरू हुन्। त्यसैले अब मिडिया फ्रिडम छैन भने पोलिटिकल फ्रिडम नहुन सक्छ, किनकि मिडियाले नै नागरिकका, राजनैतिक दलका, व्यक्तिका, नागरिकका कुराहरू उजागर गरिदिने हो। त्यसैले मिडियाले इन्डिपेन्डेन्टली स्वतन्त्र तरिकाबाट उजागर गर्न सकेन भने नागरिकका अरू अधिकारहरू पुरा हुँदैनन्। अब हामी कहाँ हेर्दा हामीले कम्पेरिजन गर्ने हो, अरूसँग तुलना गर्ने हो। नेपालको संविधान हेर्नुभयो भने त एकदमै ब्युटिफुल छ होइन, धेरैजसो मानव अधिकारका विश्वव्यापी घोषणा, त्यसै गरी नागरिक तथा राजनैतिक अधिकारमा व्यक्त गरिएका प्रावधानहरू नेपाल आफैले थुप्रै 24-25 वटा भन्दा त्यो राम्रो छ।
अभिव्यक्ति स्वतन्त्रताका लागि राम्रै व्यवस्था छ संविधान।
तर अभ्यासको दृष्टिकोणबाट हेर्ने हो भने हामीले एकदम श्रृङ्खलाबद्ध तरिकाबाट हेर्दै आयो भने नेपालमा धेरैचोटि मिडियामाथि विभिन्न कोणबाट प्रहारहरू हुने, मिडियालाई स्वतन्त्र रूपले काम गर्न नदिइने वातावरण चाहिँ बनेको छ। त्यस अर्थमा हेर्दा चाहिँ हामी कहाँ संवैधानिक प्रत्याभूति भए पनि मिडियाको स्वतन्त्रतामाथि खास गरी हाम्रो आवरण, राजनीतिक आवरण त डेमोक्रेटिक नै हो, हामी कहाँ अथोरिटेरियन रिजिम त छैन अहिले, एकदमै अधिनायकवाद त्यस्तो किसिमको कुनै एकल शासन पनि होइन, डेमोक्रेसीबाटै चुनिएर आएको सरकार हो। तर आफ्ना इन्ट्रेस्टहरू पुरा गर्न नपाउने राज्यका शक्तिहरूले, राजनैतिक दलहरूले, कहिलेकाहीँ व्यापारिक समूहहरूले गर्दा मिडिया पनि अब कता सर्भ गरौँ भन्ने हिसाबमा गएको हुनाले नागरिक राजनीतिक अधिकारहरू पनि ओझेलमा परेको देखिन्छ अहिले।
त्यस्तो तपाईँको नजरमा चाहिँ कस्ता खालका हस्तक्षेपहरू छन् हाम्रो मिडियाहरूमा? प्रेस स्वतन्त्रता जसरी कुण्ठित भएको छ भनेर भनिन्छ नि, तर त्यसमा पनि कस्ता व्यक्तिहरूको हस्तक्षेप बढी हावी हुन्छ?
अब मैले ग्लोबली पनि काम गर्दै आएको छु, एउटा ठुलो नेटवर्कमा मिडिया एक्सन नेपाल छ, यो मिडिया फ्रिडम कोलिसनको कन्सल्टेटिभ नेटवर्क भन्ने छ, त्यसमा अन्तर्राष्ट्रिय पत्रकार महासङ्घदेखि लिएर विश्वका 22वटा संस्था, त्यो मध्येको मिडिया एक्सन नेपाल एक हो। हामीले एनुअल रूपमा अब्जर्भ गर्छौँ, पोलिसी रिपोर्टहरू बनाउँछौँ, एनालाइसिस गर्छौँ, राज्यका निकायका मान्छेहरूसँग भेट्छौँ, ल मेकरहरूसँग इन्ट्रेक्सन गर्छौँ। मैले देखेको अहिले प्रत्यक्ष रूपमा दुई किसिमको हस्तक्षेप मिडियामाथि छ। दैनन्दिन घटनाहरू छैनन् मिडियामाथि, राजाको शासनको बेलाको जस्तो अथवा चाहिँ पञ्चायतको जस्तो अथवा पोलिटिकल ट्रान्जिसनको जस्तो दिनहुँ आक्रमण गरिने, हिंसा गरिने, कुटपिट गरिने, अपहरण गरिने घटनाहरू देखिँदैनन्। तर
अभिव्यक्ति स्वतन्त्रताको कार्यान्वयन छ, तर आफू अनुकूल चलाउन खोजिरहेका छन् भन्न खोज्नुभयो।
होइन, दुई किसिमको हस्तक्षेप छ। एउटा हस्तक्षेप भनेको सिधा पत्रकारलाई राजनैतिक कार्यकर्ता बनाइएको छ, सबैलाई होइन, आम रूपमा मेजोरिटी अफ जर्नलिस्ट यो कन्ट्रीमा अहिले भनेको पोलिटिकल इन्फ्लुएन्स पार्न खोजिएको छ।
र तिनै कार्यकर्ताहरूले मूलधारका मिडियाको नेतृत्व गर्छन्।
जर्नलिस्ट आफ्नो पक्षमा लेखिदियो भने हो यो त गजब चिज हो भनिन्छ र उनीहरूलाई। अनि दोस्रो पार्ट कहाँ छ भने त्यसरी लेखिदिनेका पक्षमा चाहिँ राज्यको श्रम, यो राज्यको स्रोतहरू दुरुपयोग गरिएको छ। कहिले लोक कल्याणकारी विज्ञापनका नाममा, कहिले मिडियाको कन्टेन्ट मोनिटरिङका नाममा, कहिले पुरस्कारका नाममा, होइन।
कहिले पुरस्कारकै नाममा।
पत्रकारले पनि राज्यको खास गरी आफ्नो प्रोफेसनसँग जोडिएका बाहेक का सङ्घ संस्थाहरूबाट त्यो किसिमको मोटिभेसन राख्ने पनि होइन। तर अब राज्यले त्यो किसिमको हस्तक्षेप चाहिँ हामी कहाँ गर्दै आएको छ। हामीले विभिन्न सङ्घ संस्थाहरूमा देखिरहेछौँ, नागरिक संस्थाहरूमा देखिरहेछौँ। त्यसैले मिडिया अब फन्डामेन्टल्ली कन्स्टिट्युसनल हिसाबबाट स्वतन्त्र छ, होइन, तपाईँहरू पनि अनुभव गर्नुभयो होला। तर हामी कहाँ एक किसिमले चाहिँ इन्डिपेन्डेन्ट भोइसलाई कुनै न कुनै हिसाबबाट दबाउने प्रयासहरू नेपालमा अहिले पनि जारी छ।
जस्तो राज्यमा दलहरूका आफ्ना सङ्गठनका पत्रकारहरू छन्, ती पत्रकारहरूलाई चाहिँ विभिन्न तपाईँले भन्नुभयो विज्ञापन दिने विषयमा, पुरस्कारका नाममा, अवार्डका नाममा भागभन्डा लाग्छन् होइन,
हो, यो चलिरहेको छ। आजै पनि यहाँ प्रेस काउन्सिल नेपालले अवार्ड दिँदैछ, कतिले सिफारिस गरेका। यहाँ मैले अघि सोसल मिडिया स्ट्याटसहरू हेरिरहेको थिएँ, मलाई पुगेन, यसलाई यसरी दिइयो भन्ने किसिमको त्यो एउटा पाटो भयो। सारभूत रूपमा नेपालको ओभरअल मिडिया जुन यो राजनीति त गर्न पाइन्छ, गर्न नपाउने होइन। तपाईँ एज अ जर्नलिस्ट म राजनीति गर्छु भनेर खुलेर जान पाइयो नि त। नेपालमा हामीले केही वर्ष यता, 5-7 वर्ष यता हेऱ्यौँ भने केही पूर्व पत्रकारहरू राजनैतिक दलै खोलेर राजनीतिमा लागेका छन्। त्यसरी होमिनु राम्रो हो, होइन, त्यसरी होमिनु राम्रो हो।
स्थापित पनि भएका छन् कतिपय होइन।
तर दुईतिर खुट्टा हाल्यो भने अहिले हेर्नुहोस् न, नेपाल पत्रकार महासङ्घको निर्वाचन कहाँ पुग्यो? अध्यक्षले राजीनामा, त्यसपछि कार्यवाहक अध्यक्ष बनेको अर्को उपाध्यक्षले पनि राजीनामा, अब अहिले फेरि महिला अध्यक्ष के अरे उपाध्यक्ष हुनुहुन्छ, उहाँले लिनुभएको छ कि जिम्मेवारी, उहाँले कतिखेर राजीनामा दिने हो भन्दा
र यो सबै हुनुमा पत्रकार शुद्धिकरणको नाममा आफ्ना दलका कति पत्रकार भर्ना भए अथवा तिनीहरूलाई कति सदस्यता वितरण गर्न सकियो भन्ने विवाद प्रमुख छ होइन।
मुख्यतया पत्रकार राजनीतिमा लाग्नु हुँदैन। पत्रकारले राजनीतिक अधिकारलाई राइट टु भोटमा सीमित गर्नुपर्छ। भोट दिनुहोस् न, डेमोक्रेसीको ब्युटिफुल पक्ष भनेकै, सुन्दर पक्ष भनेकै के हो त? भोट दिने हो, आफूले मन परेका मान्छेहरूलाई जिताइदिने हो। त्यो बाहेकका अरू प्रत्यक्ष रूपमा नेताहरूका चाह जाने, नेताहरूबाट नियुक्तिको आश गर्ने, नेताहरूबाट विज्ञापनको आश गर्ने, नेताबाट आफ्नो संरक्षणको आश गर्ने प्रवृत्तिका कारणले हामीले अहिले यो 15-16 वर्षको अवधिमा हेऱ्यौँ भने नागरिक संस्थाहरू पनि कमजोर भएका छन्। पत्रकार महासङ्घ मात्र होइन, मानवाधिकारको सेक्टरमा, मिडिया राइट्सको सेक्टरमा, मिडिया फ्रिडमको सेक्टरमा काम गर्ने सङ्घ संस्थाहरू पनि त्यो एउटा आबद्धता, दलहरूप्रतिको आसक्तिका कारणले चाहिँ उनीहरूको इन्डिपेन्डेन्ट तरिकाले जुन तपाईँले सुरुमै राज्यको चौथो अङ्गको अवधारणाको कुरा गर्नुभएको थियो, त्यो चौथो अङ्ग वाचडग भूमिका चाहिँ सबै कमजोर भएर गएको छ।
र यो सबै हुनुमा नि एउटा पत्रकारलाई मैले पत्रकारको जागिर जोगाउने कि पत्रकारिता जोगाउने भन्ने समस्या पनि छ कि दलमा कुनै पनि सङ्गठनमा भर्ना नभइकन त्यो पत्रकारले एक्लै पत्रकारिता गर्न सक्ने अवस्था छ त नेपालमा? तपाईँले त्यो देख्नु भएको छ?
त्यस्तो होइन, त्यो त हामीले सिर्जना गर्ने हो। नेपालमा थुप्रै पत्रकारहरू छन्, सयौँ पत्रकारहरू छन् जो स्वतन्त्र रूपले काम गरिरहेका छन्। अहिले ठुला मिडिया हाउसमा काम गरेका पत्रकारहरू आफै इन्डिपेन्डेन्ट तरिकाले काम गरिरहेका छन्। त्यसैले अब यो पत्रकार आफैमा भर पर्छ, म स्वतन्त्र भएर कलम चलाउने हो कि मैले, अथवा चाहिँ राजनैतिक शक्ति अथवा शक्ति केन्द्रको पछि लागेर कलम चलाउने हो, त्यो निर्धारण गर्ने भनेको पत्रकारिताले हो। किनकि पत्रकारिता भनेको करिज र कन्भिक्सनको पेसा भन्छन् के।
तर सुन्नुहोस् न, अब जागिर खोज्न जाँदा सरकारी मिडियाहरूमा जागिर खोज्न गयो भने कुन दलको सरकार छ त्यो सरकारका मान्छेहरू, त्यो सरकारमा चाहिँ आसक्ति भएका पत्रकारहरूले मात्रै जागिर पाउने सम्भावना छ, त्यो अवसर छ।
त्यो अवधारणै गलत छ। त्यो सरकारले मिडिया नै चलाउने होइन, डेमोक्रेसीमा सरकारले मिडिया चलाउन थाल्यो भने त के गर्छ?
त्यसमा प्रमुख
कब्जा गर्छ, कन्ट्रोल गर्छ।
तर रेडियो नेपाल, रासस जस्ता खालका महत्त्वपूर्ण नाम चलेका सञ्चार माध्यमहरू
चलिरहेछन्, त्यसैले त डिस्टर्ट भइरहेछ, तोडमोड भइरहेछ नि। त्यो सरकारको मुखपत्रको रूपमा भएर जान्छ। हो, एउटा पब्लिक सर्भिस को अवधारणा छ, त्यता जाने हो, इन्डिपेन्डेन्ट छोडिदिने हो भने नेपालमा राज्यको साधन स्रोतबाट चलिरहेका मिडिया हाउसहरू अथवा चाहिँ मिडियाका नाममा स्थापना भएका अरू सङ्घ संस्था आयोगहरू, यो हेर्नुहोस् न तपाईँहरू कहाँ पुगिरहेको छ। जस्तो काउन्सिलकै कुरा गर्नुहोस्, जब राज्यको स्रोतमाथि बढी डिपेन्डेन्सी हुन्छ, निर्भरता हुन्छ, त्यसपछि उनीहरूले सर्भ गर्ने भनेको त राज्यका निकायहरूलाई नै हो। राज्यका निकायमाथि वाचडग कम हुन्छ, सेवा बढी जान्छ। त्यसैले त्यो सेवाबाट बाहिर आउनको लागि पनि लोकतन्त्रमा राज्यले मिडिया चलाउने होइन। यसबारेमा बहस गर्ने शक्ति कमजोर हुँदै गएको छ अहिले।
र यो सबै हुनुमा नि पत्रकार दोषी कि राजनीतिक नेतृत्व दोषी कि को दोषी त तपाईँलाई के लाग्छ?
पत्रकार आफै हो नि, यतिको अध्ययन भइरहेछ, अध्यापन भइरहेछन्, युनिभर्सिटीहरू छन्, ट्रेनिङ सेन्टरहरू छन्। आज 20-40 वर्ष, 30-40 वर्ष अगाडिको जस्तो अवस्था छैन नि त। तपाईँ आफ्नो विवेकले काम गर्न जब पत्रकारले छोड्छ, उसले आसक्ति राख्छ, शक्ति केन्द्र धाउँछ। त्यसैले मैले चाहिँ पत्रकारकै दोष देख्छु। पत्रकारले आफूलाई आइसोलेट गर्न सक्नु पर्यो पावर सेन्टरबाट।
सुन्नुहोस् न, पत्रकारलाई आफ्नो सङ्गठन, सबैभन्दा ठुलो छाता सङ्गठन पत्रकार महासङ्घको सदस्य हुनलाई राजनैतिक दलको सिफारिस चाहिन्छ भनेपछि त यो त नेतृत्व को खराब आशयका कारण त्यसको मारमा परेका होइनन् र पत्रकारहरू।
पत्रकार महासङ्घ छाता सङ्गठन होइन, किनकि हाम्रो अब्जर्भेसन अनुसार नेपालमा झन्डै 19-20 हजार पत्रकारहरू छन्। त्यो मध्ये 7-8 हजार पत्रकारहरू पत्रकार महासङ्घको कहिले पनि सदस्य भएका छैनन्। अर्को कुरा, अहिले तपाईँ रिन्यूमा जाने हो भने कतिपय पत्रकार महासङ्घका सदस्यहरूको सदस्यता नै नवीकरण गरिएको छैन। त्यसो हुँदा हामीले त्यो परम्परागत हिसाबबाट छाता सङ्गठन, अम्ब्रेला अर्गनाइजेसन भन्दै त आयौँ। अम्ब्रेला अर्गनाइजेसन चाहिँ होइन, एउटा नागरिक संस्था हो, एउटा मिडियाको सेक्टरमा काम गर्न सक्ने नेटवर्किङ भएको संस्था हो। तर त्यो एकदमै राजनैतिक रूपमा अब अक्षुण्ण रहेन के। त्यसमा राजनीतिक दलहरूले पत्रकार महासङ्घलाई चलाउन थालिसकेपछि पत्रकार महासङ्घको नागरिक स्वतन्त्रताका लागि अथवा मिडिया फ्रिडमको लागि अथवा प्रेस स्वतन्त्रताका लागि सारभूत रूपमा एक्टिभ भएर काम गर्न सक्ने हैसियत पनि रहेन अहिले आएर।
जस्तो हाम्रो समाज, हाम्रो नेपालमा चाहिँ कस्तो छ भने मिडियाहरूलाई चाहिँ एउटा रक्षा कवचका रूपमा प्रयोग गर्ने, विभिन्न पेसा र व्यवसाय जो खुलाउन मिल्दैन त्यस्ता व्यवसायमा आबद्ध हुने र देखाउने व्यवसायका रूपमा मिडियालाई लिने परम्परा छ नि। एउटा जीवी राईको केसमा पनि यो जोडिन सक्छ, मलाई यो उदाहरण उपयुक्त हुन्छ जस्तो लाग्यो। तपाईँलाई के लाग्छ, यो प्र्याक्टिस नेपालमा छ या छैन?
पत्रकार हुन बाइलाइन आउनु पर्यो, लेख्नु पर्यो, एनालाइसिस गर्नु पर्यो, तपाईँले जस्तो स्टुडियोमा बस्नु पर्यो अथवा कहीँ न कतै पर्दा बाहिर पनि उहाँहरूले खिचिराख्नु भएको छ, खिच्नु पर्यो। यो देशमा त जिन्दगी बाइलाइन नलेखेकाहरू, जीवनमा कहिल्यै प्रविधि नचलाएकाहरू होइन मान्छेहरू पत्रकार दाबी गर्दै गएका छन् र अहिले हामीले त्यस्तै मान्छेहरूलाई यो पत्रकारिताका नामबाट स्थापित सङ्घ संस्थाहरूले पनि प्रोत्साहन गर्दै आएको छ। त्यसैले पत्रकारिताको मूलभूत आशय भनेको नै लेख्ने हो, निगरानी राख्ने हो, वाचडगको भूमिका प्ले गर्ने हो र जहिले पनि सत्तालाई प्रश्न सोध्ने हो, पावर सेन्टरलाई प्रश्न सोध्ने हो नि। तर हामी पत्रकारले आत्मसात गर्नुपर्छ, इन्ट्रोस्पेक्टिभ तरिकाले हेर्नुपर्छ कि हामी साँच्चै राज्यलाई प्रश्न गरिरहेका छौँ, शक्तिलाई प्रश्न गरिरहेका छौँ, उसको चेक एन्ड ब्यालेन्स गरिरहेका छौँ कि छैनौँ भन्दा नेपालमा चाहिँ अहिले नेपालको ओभरअल मिडियाको विश्वसनीयतामाथि प्रश्न उठेको छ। आज जानुहोस् न, जहाँ पनि गसिप भइरहेको हुन्छ।
तर सुन्नुहोस् न, यसो हुँदै गर्दा नि पत्रकारले साँच्चीकै डाटा तथ्याङ्कका आधारमा पत्रकारिता गर्दै गर्दा नि तिनीहरूलाई पनि सजिलो छैन नि। विद्युतीय कारोबार ऐन भनेको छ, के के फौजदारी अभियोग भनेको छ, नेतृत्वमा को हुन्छ, सञ्चार मन्त्री को हुन्छ भन्ने कुराले अर्थ राख्छ। अनि पत्रकारले कसरी काम गर्न सक्छ स्वतन्त्र रूपमा?
पत्रकारिता आफैमा चुनौतीपूर्ण पेसा नै हो। तपाईँ पत्रकार बन्छु भनिसकेपछि तपाईँले एउटा चुनौती सामना गरेर मलाई शक्ति केन्द्रले घेर्छ, मोटिभेट गर्छ होइन, ममाथि हिंसा गर्न सक्छ, आक्रमण गर्न सक्छ भनेर नै आउने। यसको अर्थ आक्रमण हुनुपर्छ भनेको होइन मैले। त्यसैले पत्रकारितामा आउने थ्रेटहरू तपाईँ जुन कानुनको रेफरेन्स दिन खोज्दै हुनुहुन्छ त्यो खासमा पत्रकारलाई मात्रै मोटिभेट गर्ने किसिमको होइन। विद्युतीय कारोबार ऐन भनेको चाहिँ
अथवा समाचार लेखेकै आधारमा पक्राउ परेका, कारबाही भोगेका पत्रकारहरू पनि छन् नि।
छन्, विश्वभरि नै छ। आज विश्वमा प्रत्येक दिन 4 जना पत्रकारहरूको हत्या हुन्छ। तपाईँलाई थाहा छ 3 जना पत्रकार गाजामा मरिरहेछन् अहिले। हामी यो विश्वका शक्ति राष्ट्रहरूले हेर्ने कि नहेर्ने, नेपालले त्यस्ता घटनाहरूबाट सिक्ने के? हामी कहाँ पनि अब यो 10 वर्षको माओवादी र त्यतिखेरको राज्यको जुन कन्फ्लिक्ट थियो त्यो बेला पनि केही पत्रकारहरूको हत्या गरियो, केही बेपत्ता छन्, त्यसलाई सम्बोधन गरिएको छैन। त्यसको प्रत्यक्ष रिफ्लेक्सन कहाँ परिरहेछ? अहिले जर्नलिजम गर्नेहरूले पनि साहस गरेर पत्रकारिता गर्न सकिरहेका छैनन्। त्यसैले कन्स्टिट्युसनल ग्यारेन्टी हुँदैमा पत्रकारको स्वतन्त्रता अथवा मिडियाको फ्रिडम चाहिँ हामी इन्जोय गर्न सक्दैनौँ। त्यसका लागि राज्यका निकायहरूबाट एकदमै व्यवहारिक किसिमको प्रतिबद्धता चाहिन्छ कि हामी मिडियालाई स्वतन्त्र रूपले हामीमाथि आफूमाथि कमेन्ट गर्न दिन्छौँ, क्रिटिसाइज गर्न दिन्छौँ। डेमोक्रेसीमा त राज्यले, सरकारले पत्रकारलाई क्रिटिसाइज गर्न दिने हो, त्यसलाई अझ मोटिभेट गर्ने हो, अनि मात्रै डेमोक्रेसी के हुन्छ त, अगाडि बढ्छ, अपहोल्ड हुन्छ।
त्यसो भए तपाईँले अघि भन्नुभयो नि, अब नेपाली मिडियाप्रति विश्वसनीयता घट्दैछ, पत्रकारहरूमाथि मान्छेले विश्वास गर्न छोडिसके। अहिले नेपालमा पत्रकारहरूले तथ्यमा आधारित भएर अथवा निष्पक्ष समाचार लेख्न छोडिसकेका हुन्?
अहिले धेरै मान्छेहरूले दैनिक फ्याक्ट चेक गरिरहेछन्। हामीले पनि हेर्दै गयौँ भने बायस देखिन्छन्, होइन? मेजोरिटी अफ जर्नलिस्ट भनौँ न, majority of media house, majority of media orientation चाहिँ एक किसिमले विश्वसनीयताको खडेरी परेको छ यसमा, सबैतिर नभए पनि। यसलाई सुधार गर्नको लागि फर्स्ट एन्ड फरमोस्ट थिङ भनेको चाहिँ पत्रकारले आफूलाई यो विभिन्न इन्क्लाइनेसनबाट टाढा राख्नुपर्छ, आबद्धता घटाउँदै लानुपर्छ। मूलत पोलिटिकल आबद्धता घटाउँदै गयो भने उसले पावर सेन्टरलाई सर्भ गर्ने किसिमको आफ्नो मनस्थिति बनाउँदैन, एउटा त्यो घटाउनु पर्यो। त्यसपछि अरू पनि मोटिभेट गर्ने शक्ति केन्द्रहरू हुन्छन् नि, समाचारको अपेक्षा गरेर, कभरेजको अपेक्षा गरेर व्यापारिक केन्द्रहरूले मोटिभेट गरिराखेका हुन्छ, होइन? अरू धार्मिक समूहहरू हुन सक्छन् कतिपय अवस्थामा। हाम्रो त सामरिक हिसाबबाट पनि, डिप्लोमेसीको हिसाबबाट पनि नेपाल अलिक कम्प्लिकेटेड छ नि, होइन? दुई ठुला देश दुईतिर छन्, हामी बिचमा छौँ, उहाँ यो देशहरूको आफ्नो इन्ट्रेस्ट रहन्छ। त्यसो हुँदा अब पत्रकार आफैमा भर पर्छ म कति स्वतन्त्र भएर लेख्न सक्छु भन्ने विषय। अपर्च्युनिटीहरू धेरै छ। नेपालमै बसेर फ्रिलान्सिङ गर्ने कतिपय पत्रकारहरूले एकदमै विश्वभरि नै एक किसिमले इम्प्याक्ट पार्न सक्ने, इस्युलाई मूल प्रभावीकरणमा ल्याउन सक्ने स्टोरीहरू पनि गरिराखेका छ।
राम्रो गरेका उदाहरणहरू पनि धेरै छन्।
त्यसैले काम गर्दै नगरेको भन्ने होइन। सबभन्दा ठुलो चिन्ता मलाई भन्नुहुन्छ भने चाहिँ यो पोलिटिकल इन्गेजमेन्ट नै हो। पोलिटिक्स गर्न लागेको मान्छे सिधै पोलिटिक्समा होमिने हो नि त।
र यो सँगसँगै पछिल्लो समय चाहिँ लाइक भ्युज बढाउने नाममा र युट्युबमा आउने भ्युजका आधारमा इन्कम हुने एउटा त्यो प्रवृत्ति परिपाटीका कारण पनि अलिकति फेक न्युजहरू अथवा भ्रामक समाचारहरूको प्रसारण प्रभाव बढी हुने गरेको छ। यो यसलाई कसरी लिनुहुन्छ तपाईँ?
यो भएको छ। हामीले दुइटै कुरालाई मिक्स गरेर हेरिरहेछौँ के। टुनी खेल थियो पहिला, मान्छेहरू विरोध गर्न त्यहाँ जान्थे, मण्डलामा जान्थे, अहिले पनि जालान्, तर धेरै मान्छे अहिले फेसबुकमा आइरहेछन् नि त, ट्विटरमा आइरहेछन्, सोसल मिडियामा आइरहेछन्, ह्यासट्याग मुभमेन्टहरू चलिरहेछ संसारभरि। यो ह्यासट्याग मुभमेन्ट सोसल मिडियाको एक्टिभिजम र इन्गेजमेन्टलाई पनि हामीले जर्नलिजमतिरै मिक्स गरेर हेर्न थाल्यौँ भने तपाईँले भने जस्तो धेरै मिसइन्फर्मेसन भएको जस्तो देखिन्छ। तर जर्नलिजमको रुट जहाँ हो, स्टुडियो, न्युज रुम, होइन, अखबार छापिने ठाउँ, समाचार कक्ष, सम्पादकीय पोलिसीहरू एप्रोप्रिएट छन् भने त त्यति गाह्रो हुँदैन।
समाचार कक्षमै मिडिया च्यानलमा पनि फेक न्युजहरू प्रसारण हुन्छन् नि,
त्यो त हुन्छ, सबै मिडियाले कुनै न कुनै रूपमा गरिराखेकै छ। अब त्यो मिसइन्फर्मेसन हो कि डिसइन्फर्मेसन हो छुट्याउनुपर्छ। मिसइन्फर्मेसन हो भने सुधार्न सकियो, तपाईँ एरर गर्ने हो, कहिलेकाहीँ गल्ती हुन्छ, तर जानाजान गर्दै हुनुहुन्छ डिसइन्फर्मेसनतिर जानु भएको छ भने त्यसलाई सुधार्न त फेरि समय लाग्छ। त्यो डिसइन्फर्मेसन हुनुको एउटा मुख्य कारण भनेको चाहिँ ओभरअल मिडिया हाउसको कुनै पावर सेन्टरसँगको यो नजिकपन पनि हो कि, त्यसलाई पनि हामीले हटाउँदै लानु पर्यो। त्यसपछि अहिलेको टुलहरूलाई पनि आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू छन्, होइन, कृत्रिम बौद्धिकताको कुराहरू छ, त्यसलाई एप्रोप्रिएटली युज गर्न सक्नु पर्यो। हामीले अरूलाई भ्रममा राख्ने हिसाबबाट जान थाल्यो भने मिडियाको क्रेडिबिलिटी घट्छ। मिडियाको क्रेडिबिलिटी घटिसकेपछि वाचडग रोल, त्यो चौथो अङ्गको मान्यता चाहिँ अरू मान्छेले दिनै सक्दैनन्।
औचित्य रहँदैन। र यो सबैलाई नियमन गर्ने निकाय प्रेस काउन्सिल नै राजनैतिक नियुक्तिका आधारमा मान्छे नियुक्ति गरिन्छन्। यस्तो हुँदाखेरि निष्पक्ष नियमन हुन्छ भन्नेमा विश्वास गर्न सकिन्छ?
राज्यले दिने नियुक्ति, प्रतिस्पर्धा बिना दिइएका नियुक्तिहरू सबै राजनीतिक हुन्छन्। हेर्नुहोस्, होइन, तपाईँ हामीमध्ये कति नेपालका न्युज रुमहरूले, चाहे त्यो प्राइभेट सेक्टरको होस् अथवा सरकारले चलाएका समाचार कक्षहरू, यो मिडिया हाउसहरू हुन्, कति चाहिँ मिडिया हाउसले स्वतन्त्र रूपमा सम्पादकको नियुक्ति गरेको छ तपाईँलाई थाहा छ? कसैले पनि गरेका छैन। हामी अरूमाथि हामीले एकाउन्टेबिलिटीको प्रश्न गर्छौँ, तर हामी आफू अकाउन्टेबल छौँ कि छैनौँ भन्ने हिसाबले।
केही प्राइभेट मिडिया कम्पनी बाहेक।
त्यसैले प्रेस काउन्सिलको कुरा पनि त्यही नै हो। अहिले मिडिया काउन्सिल बिल छ, प्रेस काउन्सिलको भूमिकाका बारेमा बहस भइरहेको छ। प्रेस काउन्सिलले पनि मूलत सब गरिराखेको, सेवा गरिराखेको भनेको आफ्नो मास्टरलाई भन्छन् नि, होइन, जसले नियुक्ति दियो त्यतै सब गरिराखेको हो। नभए प्रेस काउन्सिल आफ्नो दायराभन्दा बाहिर गएर त्यो अनलाइनलाई के भन्छ, दर्ता नभएका अनलाइनहरूलाई दूरसञ्चार मार्फत प्रहरीलाई निवेदन गर्ने, यिनीहरू हटाइदिए हामी कहाँ छैनन्, सूचीकरण छैनन् भनेको त त्यो त एक किसिमले डेन्जर हो, मिडिया ओभरअल अभिव्यक्ति स्वतन्त्रतामाथिको खतरा हो त्यो।
तत्कालै गर्न यदि चाह्यो भने तत्कालै गर्न सकिन्छ। जस्तो यसरी जसरी प्रेस माथिको विश्वसनीयता घट्दै गएको भन्नुभएको छ, प्रेस अथवा पत्रकारहरूको आफ्नै गतिविधिका कारण एउटा हुनसक्छ। अर्को कुरा चाहिँ जसरी राजनीतिक दलहरू आफू विरुद्ध अथवा आफ्नो विपक्षमा समाचार लेख्ने मिडियाहरूप्रति यसरी खनिन्छन् कि एउटा भाष्य नै सृजना भएको छ, रवि लामिछानेका कारण 12 भाइ भन्ने पत्रकारहरू, यो एउटा उदाहरण मात्रै हो। यसका कारणले पनि विश्वसनीयता हुन्छ नि, केही लोकप्रिय व्यक्तिहरूले मिडियालाई लगाएका आक्षेपका कारण पनि मिडियाहरूप्रतिको विश्वसनीयता कमजोर भएको हो।
त्यो मात्रै होइन, राजनैतिक दलले 20 जना पत्रकार आफूसँग राख्छ, 10 जना माथि खण्डिन्छ। उसलाई के कुराले बल पुगेको हो भने मसँग 20 जना छन्, 20 जना पत्रकारले मेरो सेवा गर्छ, मेरो दलको प्रचार गर्छ, हाम्रा पक्षमा लेखिदिन्छ, लबी गरिदिन्छ। त्यसैले पत्रकारले आबद्धता घटाउने बित्तिकै पत्रकारले क्रिटिकली लेख्न थाल्छ। क्रिटिकली लेख्न बित्तिकै के हुन्छ त, डेमोक्रेसी प्रस्परस हुन्छ, यो फलेर जान्छ अनि सबै आवाजहरू हामी इन्डिपेन्डेन्टली लिएर जान्छौँ। त्यसैले हामी मूल कुरामा प्रवेशै गरिरहेका छैनौँ। त्यो भनेको नेपालको बहसको कुरा गरेँ मैले। नेपालमा हुने मिडिया विकास र प्रेस स्वतन्त्रताको बहसमा चाहिँ हामी कहाँनिर चुकिरहेका छौँ भन्ने विषयमा कहीँ कतै पनि छलफल हुँदैन। हामी चुकिराखेको विषय भनेको चाहिँ पत्रकारको आफ्नो इन्क्लाइनेसन, त्यहाँबाट मुभ हुने बित्तिकै, त्यो छोडिदिने बित्तिकै मिडिया इन्डिपेन्डेन्ट हुन्छ, उसले क्रिटिकली लेख्न थाल्छ र मिडियाको विश्वसनीयता आफै बढेर जान्छ। त्यता हामीले ध्यान दिनुपर्छ।
तपाईँले भन्न खोज्नु भएको पत्रकार विशुद्ध पत्रकार हुनु पर्यो, कुनै राजनीतिक दलको छाया सङ्गठन अथवा छाया भएर अथवा आस्था राखेर काम गर्नु भएन भन्ने तपाईँको भनाइ। तपाईँ विश्वव्यापी रूपमा मिडिया विकास र प्रेस स्वतन्त्रताका रूपमा चाहिँ तपाईँले काम गरिराख्नु भएको छ। नेपालका पत्रकार अथवा नेपालमा मिडियाको अवस्था र अन्य मुलुकमा, एसियाका अन्य मुलुकमा जसरी भारतलाई चाहिँ एउटा पत्रकारिता क्षेत्रमा नेपाली पत्रकारहरूले पनि इन्सपिरेसनका रूपमा लिन्थे, तर पछिल्लो समय भारतीय पत्रकारहरू पनि खतरामा छन् भनेर होइन भनिन्छ। जसरी यसरी पत्रकारहरूलाई चाहिँ सुरक्षित छैनन्, पत्रकारहरू सुरक्षा छैन भन्दै गर्दा तपाईँलाई के लाग्छ, अवस्था कस्तो छ? अन्य मुलुकका पत्रकार, नेपालका पत्रकारहरूको अवस्था तुलना गर्नु पर्यो भने तपाईँले कसरी गर्नुहुन्छ?
एकदम समय लाग्छ त्यो तुलना गर्न। अब कम्पेरिटिभली हेर्ने हो भने लिगल फ्रेमवर्कहरू हामी कहाँ पनि राम्रै छ, इन्डियामा पनि राम्रै छ, तर हामीले रवैयाहरू, अट्याकहरू, घटनाहरू हेऱ्यौँ भने चाहिँ अब लार्जेस्ट डेमोक्रेसी भनिएको इन्डियामा पनि समस्या छन्, हामी कहाँ पनि समस्या छन्, बङ्गलादेशमा पनि समस्या छ, श्रीलङ्कामा पनि हामीले देख्यौँ। चिनको कुरै नगरौँ, यो छिमेकी राष्ट्रहरूको कुरा गर्दै जाने हो भने त्यता तुलना गरेर हामी कहाँ गजब बोल्न दिइएको छ भन्न सकिएला होइन। अर्को कुरा राज्य शक्तिलाई मात्रै होइन कि मिडिया आफै पनि कसलाई सेवा गरिरहेको छ। तपाईँ इन्डियाको इक्जाम्पल दिँदै हुनुहुन्छ, इन्डियाको टिभी च्यानलहरू, अखबारहरू अहिले हेर्नुभयो भने अधिकतमले चाहिँ स्टेट पावरलाई नै के गरिरहेछ त, सर्भ गरिरहेछ, अदरवाइज साइलेन्ट बसिरहेछ। बेला बखतमा विवादमा उनीहरू आइरहेको हुन्छन्। हामी कहाँ नै आएर पनि यो के भन्छ भूभागको कुरा, जियोग्राफीको कुरा, यहाँको ल्यान्डस्केपको कुरामा छलफल हुन्छ। त्यसैले कम्पेरिजन के कुरामा गर्ने भन्ने हो। विश्वव्यापी रूपमै हेर्ने हो भने कन्फ्लिक्ट जोनहरू छ, त्यहाँ एकदमै समस्या छ। दैनिक पत्रकार टार्गेटेड किलिङ्समा छन् के कतिपय देशहरूमा। अघि मैले गाजाको, इजरायलको कुरा गरेँ, युक्रेनमा हामीले समस्या देख्यौँ, अफगानिस्तानमा तालिबानले टेकओभर गर्दै गर्दाको समयमा हामीले धेरै अट्याकहरू दियौँ, धेरै तालिबानको पत्रकारहरू, म्यानमारको जर्नलिस्टहरू अहिले तेस्रो मुलुकमा, दोस्रो मुलुकमा चाहिँ शरण लिएर बसिरहेका छन्। हामी कहाँ शरण लिएर बस्ने स्थिति त नेपालमा छैन पनि, अवसर पनि थुप्रै छ हाम्रो।
नेपालमा नेपालका पत्रकारहरू केही स्वतन्त्र छन् भन्न खोज्नु भएको?
एक्ज्याक्टली हामी स्वतन्त्रताको हिसाबले आक्रमण छैन, तर दलमा आबद्धता भएका कारणले र हाम्रो यो बिजनेस मोडल जुन छ नि, नेपालको सस्टेनेबिलिटीको कुरा हामीले कोभिड पछि जुन गर्दै गयौँ नि, मिडिया कसरी सस्टेन हुने, आफै पत्रकारको प्रोफेसनल सेफ्टीको कुराहरू छन् नि त। कति पत्रकारहरू लास्ट इयर हामीले गरेको स्टडीभित्रै पनि लगभग 1700 पत्रकारहरूले त कुनै न कुनै रूपमा न्युज रुममा चाहिँ हिंसा भोग्नु परेको छ, यो आर्थिक हिंसा।
मिडिया नै छोडेर जानुपर्ने स्थिति। त्यसैले पत्रकारको सुरक्षाको इस्यु र मिडिया विकासको कुरा गर्दा के कुरा तुलना गर्ने भन्ने विषय चाहिँ रहन्छ।
आर्थिक पाटो पनि महत्त्वपूर्ण हुन्छ।
एक्ज्याक्टली,
नेपालका पत्रकारहरूको आर्थिक अवस्था अथवा आर्थिक रूपमा कतिको पत्रकारिता गरेरै टिक्न सक्ने अवस्था देख्नु भएको छ तपाईँले?
पत्रकारिता गरेर नटिक्ने होइन, टिकिरहेछन् होइन। मैले आफैले अभ्यास गर्दा पनि पत्रकारिता गरेरै टिकेको हो, पछि मिडिया फ्रिडमको सेक्टरमा लागियो, नटिक्ने होइन। तर हाम्रो मिडियाको अनरसिप ओरिएन्टेसन चाहिँ गलत छ होइन। मिडियाको अनरसिप, यो स्वामित्वको चाहिँ जुन अभिमुखीकरण छ, ए मिडियामा लागेपछि अरू बिजनेसलाई पनि के गर्ने हो त, संरक्षण दिने हो भन्ने हिसाबबाट, अनि त्यसमा रियल पत्रकारहरू त्यसको शिकार भइरहेका छन्। त्यसैले यो पार्टमा पनि हामीले अनरसिप मोडालिटीमा पनि छलफल गर्नुपर्छ र मिडियाको प्रोफेसनल सेफ्टीको इस्युमा चाहिँ सबै सिरियस हुनुपर्छ, राज्य पनि सिरियस हुनुपर्छ, मिडियाका अनरहरू पनि सिरियस हुनुपर्छ र पत्रकार आफू पनि म एफिलिएसनबाट टाढा रहन्छु, इन्क्लाइनेसनबाट टाढा रहन्छु, अनि मात्रै वाचडगको रोल प्ले गर्न सक्छु भन्नेतिर लाग्यो भने हामी कहाँ जर्नलिजमले अझै पनि नेपालको डेमोक्रेटिक मुभमेन्टलाई राम्रोसँग सपोर्ट गर्न सक्छ।
तपाईँका भनाइअनुसार अन्य मुलुकको तुलनामा नेपालमा अभिव्यक्ति स्वतन्त्रता राम्रै छ, तर पत्रकारितामा विकृति आयो। पत्रकारितालाई विकृत हुन नदिन र पत्रकारितालाई सुरक्षित राख्नलाई चाहिँ अब व्यक्तिको भूमिका भइहाल्यो, पत्रकार आफैको भूमिका अथवा योगदान छँदैछ, राज्यको पनि त दायित्व हुन्छ होला नि आफ्ना नागरिकलाई, आफ्ना पत्रकारलाई संरक्षण गर्नका लागि, सुरक्षित राख्नका लागि।
एक्ज्याक्टली, रुल अफ ल हुनु पर्यो, दण्डहीनतालाई सम्बोधन गर्नु पर्यो होइन। अहिले कति केसहरू छन् नि, लेबर कोर्टमै पत्रकारहरूका केसहरू छन्। नेपालमा श्रमजीवी पत्रकार ऐन छ, त्यसको एफेक्टिभ कार्यान्वयन छैन, त्यसलाई हामीले प्रभावकारी तरिकाबाट इम्प्लिमेन्ट गरिरहेका छैनौँ। लहरू त हाम्रो इन्ट्याक्ट छ नि, हाम्रो संवैधानिक प्रत्याभूति पनि राम्रो छ, कहीँ न कतै रिजर्भेसनहरू होला।
राम्रो छ।
अहिले ल पनि एकदम फास्ट बनिरहेको छ, फेडरल लेभलमा पनि थुप्रै कानुनहरू, डाइरेक्ट मिडिया अलिकता अभिव्यक्ति स्वतन्त्रतासँग जोडिने, ब्रडकास्टिङतिर जोडिने कानुनहरू आइरहेछ। प्रोभिन्स लेभलमा पनि त्यहाँको ल मेकरहरूले, सांसदहरूले, संसदले चाहिँ कानुनहरू ल्याइरहेका छ। यी कानुनहरूमा पहिला नै कानुन आउनुभन्दा अगाडि नै प्रशस्त बहसहरू चाहिँ भइरहेको छैन। त्यो प्रशस्त बहस भयो भने ल मेकरहरू पनि, राज्यका अङ्गहरू पनि यसमा सचेत रहन्छन् र मिडियाका लागि पनि एक किसिमको इनाबलिङ इन्भाइरोमेन्ट बन्छ।
हुन्छ, तपाईँलाई समय र संवादका लागि धन्यवाद।
तपाईँलाई पनि धन्यवाद रोशनीजी।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मिडिया विकास र प्रेस स्वतन्त्रताका लागि विश्वव्यापी रूपमा काम गर्दै आउनुभएका र मिडिया एक्सन नेपालका अध्यक्ष लक्ष्मणदत्त पन्त। आजलाई एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।